पहाड भन्ने बित्तिकै चाहिँ डाँडाकाँडा हरियाली त्यस्तो चिजहरू याद आउँछ नि त। तर वास्तवमा पहाड भनौँ गाउँको जीवन चाहिँ एकदमै धेरै सङ्घर्षमय छ, एकदमै धेरै दुःखमय छ भनौँ। यहाँनिर चाहिँ आफूले गरेको मेहनतको फल एकदमै धेरै कम मिल्छ। जति हामीले मेहनत गर्छौँ एकदमै धेरै कम मिल्छ क्या त्यो मेहनतको फल चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ चाहिँ कहिले पनि काम सकिँदैन क्या। आज एक दिन एउटा काम सकेर ढुक्क हुन्छौँ, तर फेरि भोलि त्यस्तै काम अर्को आइराखेको हुन्छ। एउटा काम सकिने बित्तिकै ठिक्क अर्को काम रेडी भइरहेको हुन्छ। यहाँ यो ठाउँमा कहिल्यै पनि काम सकिँदैन। दुई चार दिन आएर घुम्न बस्नको लागि चाहिँ पहाड एकदमै धेरै राम्रो हो होइन। हेर्नको लागि, आँखाले हेर्नको लागि चाहिँ एकदमै धेरै राम्रो हो। को को मान्छेहरू आउँदाखेरि भन्नुहुन्छ क्या, कति रमाइलो यतै बसौँ जस्तो भनेर भन्नुहुन्छ। तर एक दुई दिन भन्ने मात्रै हो, दुई चार दिन बसेर यहाँको जीवन आफूले भोग्न थालिसकेपछि चाहिँ फेरि थाहा हुन्छ क्या पहाड कस्तो रहेछ भन्ने कुरा होइन। किनकि बाहिरबाट आउँदा त यहाँ दुःख कस्तो छ भनेर देखिँदैन, कति दुःख गर्नुपर्छ भनेर त्यति एक दुई दिनमा देखिँदैन नि त। जब यहाँ बसेर आफूले नै गरिन्छ तब मात्रै थाहा हुन्छ क्या कति धेरै दुःख छ भनेर। तर यहाँ बसुन्जेल जति नै दुःख गरे पनि होइन, जति नै दुःख लागे पनि कहीँ बाहिर गएको बेलामा या कतै बस्न गएको बेलामा दुई चार महिना भइसकेपछि आफ्नै ठाउँ याद आउने क्या, यही पहाड प्यारो लाग्ने, यही दुःख प्यारो लाग्ने, म यही दुःख गर्छु भन्ने जस्तो लाग्छ क्या। किनकि एउटा पहाडमा अरू केही नै नभए पनि एउटा यस्तो मिठो आनन्द छ, स्वच्छ हावा छ होइन। आफूले यसरी बारीतिर उब्जाएको आफ्नो सब्जीहरू खानु पाइन्छ, किन्न पर्दैन। त्यति चाहिँ एकदमै धेरै पहाडमा यो चाहिँ राम्रो छ होइन। पहाडमा भन्ने बित्तिकै अब सबैतिर फल्छ भन्ने पनि हुन्न, सबैतिर हुन्छ भन्ने पनि हुन्न। अब कुनै ठाउँमा सब्जीहरू एकदमै धेरै फल्छ, कुनै ठाउँमा फल्दैन पनि। र आजभोलि चाहिँ फेरि गाउँघरमा पनि एकदमै धेरै बाँदरको बिगबिगती भएको हुनाले चाहिँ एकदमै धेरै दुःख दिइरहेछ मान्छेलाई चाहिँ। गाउँबाटै बसाइँ सरेर हिँड्नु जस्तो टाइपले बनाइरहेछ क्या, त्यस्तो धेरै दुःख दिन थालेको छ। अनि आजभोलि चाहिँ त्यही भएर किसानहरू एकदमै धेरै चिन्तितमा हुनुहुन्छ। केही चिज पनि लगायो भने एउटा चिज पनि रहँदैन क्या त्यो आफ्नो भागमा चाहिँ। तर आफूले मिहिनेत गरेपछि चाहिँ अलिक राम्रो फल आयो भने, राम्रो फल पायो भने चाहिँ एकदमै धेरै खुसी लाग्छ। र यसरी फल पाउँदा चाहिँ होइन एकदमै धेरै मन खुसी हुन्छ।